नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै पूर्व राजा ज्ञानेन्द्र शाह पक्राउबारे आयो ठुलो खबर। मलेसियाबाट फेसबुकमा चरित्र हत्या गरेको आरोप लगाउँदै पोखरामा ज्वाइँ विरुद्ध ससुराले हाले साइबर ब्युरोमा मुद्दा। महिला सेवाग्राहीलाई दुर्व्यवहार गरेको आरोपमा याङ्गो चालक पक्राउ। जेल परेर छुटेका व्यक्ति फेरि भर्खरै पक्राउ गरेका थिए यस्तो अपराध। बझाङमा आपसी विवादमा एकजनाको हत्या, 6 आरोपित पक्राउ। निर्मला पन्तको हत्यारा पक्राउबारे भर्खरै आयो ठुलो खबर। गम्भीर घाइते विकलाई सुर्खेतबाट हेलिकप्टरबाट सुर्खेत ल्याइयो। घटना यस्तो रहेको छ। दोलखाको बैतेश्वरमा आग लागि एक घर जलेर नष्ट। प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। गृह मन्त्रालयको प्रतिबद्धतापछि काठमाडौँबाट फर्किए सुस्ता बासे र वैदेशिक रोजगारीको नाममा ठगी गरेको आरोपमा एकजना पक्राउ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, वैदेशिक रोजगारीमा आकर्षण तलबको प्रलोभनमा पारेर रु 39 लाख ठगी गरेको अभियोगमा दुईजना युवक पक्राउ परेका छन्। काभ्रेका सरोज पन्त र रामेछापका अनिल खत्रीलाई उक्त रकम ठगीको अभियोगमा शनिबार पक्राउ गरिएको हो। अभियुक्त पन्तले एकजना बेरोजगार युवालाई आयरल्यान्ड पठाइदिने भन्दै रु 16 लाख र खत्रीले दुबई पठाउने बहानामा 6 जनाबाट रु 23 लाख असुली गरेका थिए। दुवै अभियुक्तलाई कारबाहीको लागि वैदेशिक रोजगार विभाग चलान गरिएको छ। यसैबीच नियमित गस्तीमा रहेको प्रहरी टोलीले काठमाडौँ, मोरङ, पर्सा, भक्तपुर, कैलाली, गोर्खा, सुनसरी, बाँके, पाल्पा र झापाबाट लागु औषधसहित 17 जनालाई पक्राउ गरेको छ। त्यस्तै दर्शकबिन, बझाङमा एकजनाको हत्या भएको छ। केदारास्यु गाउँपालिका 6 को र्याली गाउँका 42 वर्षीय मोहन बहादुर बोहराको हत्या भएको प्रहरीले जनाएको छ। उनको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले अनुसन्धानको लागि 6 जनालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी टेकबहादुर जोराले शुक्रबार साँझ आपसी विवादको क्रममा बोहराको हत्या गरेको पाइएको हो। उनका अनुसार हत्यामा संलग्न भएको आशंकामा 6 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको छ। बोहराको शव मकै बारीमा फालेको अवस्थामा फेला परेको थियो। डीएसपी जोराले अहिले उनीहरूमाथि अनुसन्धान भइरहेको बताउँदै घटनाबारे विस्तृत विवरण त्यसपछि सार्वजनिक गरिने जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन, आइतबार डोल्पाको जगदुल्ला गाउँपालिका 5 गौरी गाउँमा आएको बाढीमा परी गम्भीर घाइते भएका एक 44 वर्षीय रेउली विकलाई सुर्खेत ल्याइएको छ। गम्भीर घाइते भएकी उनलाई नेपाली सेनाको हेलिकप्टर मार्फत प्रदेश अस्पताल सुर्खेत ल्याइएको हो। डोल्पाका प्रमुख जिल्ला अधिकारी जुनु हमालका अनुसार गृह मन्त्रालयको समन्वयमा विकलाई सुर्खेत पठाइएको हो। आइतबार बिहान 1 बजेदेखि सुतिरहेका बेला गौरी गाउँ खोलामा आएको बाढी घरमा पसेको थियो। बाढीबाट एकजनाको मृत्यु भइसकेको छ भने बाँकी 4 जना घाइते भएका छन्। त्यस्तै दर्शकबिन, महिला सेवाग्राहीलाई दुर्व्यवहार गरेको आरोपमा याङ्गो चालक पक्राउ परेका छन्। पक्राउ पर्नेमा राइड सेयरिङ याङ्गो चालक दोलखाको तामाकोशी गाउँपालिका 4 घर भएका 41 वर्षीय शिवकुमार खड्का, रहेका हुन्। बा प्र 01 002 च 7948 नम्बरको ट्याक्सीका चालक खड्कालाई पीडित महिलाको उजुरीको आधारमा जिल्ला प्रहरी परिसर ललितपुर पठाइएको छ। सेवा लिइसकेपछि ती महिला सेवाग्राहीलाई चालक खड्काले फोन म्यासेज गर्ने, अपशब्द बोल्ने गरेको आरोप लागेको छ। त्यस्तै दर्शकवृन्द, सीमा अतिक्रमण रोक्न नागरिकता र लाल पूर्जा उपलब्ध गराउनु पर्ने माग राख्दै काठमाडौँमा आन्दोलन गरिरहेका नवलपरासीको सुस्ता क्षेत्रका बासिन्दा गृह मन्त्रालयबाट माग सम्बोधन गर्ने प्रतिबद्धता आएपछि आन्दोलन स्थगित गरेर फर्किएका छन्। गत मङ्गलबारदेखि काठमाडौँमा धरना तथा प्रदर्शन गर्दै आएका आन्दोलनकारीहरूको टोली आइतबार बिहान सुस्ता पुगेको आन्दोलनका संयोजक बाबु खाले जानकारी दिए। उनका अनुसार गृह मन्त्रालयको सुस्ता क्षेत्रको सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै थप सुरक्षाकर्मी परिचालन गर्ने, नागरिकता नपाएका व्यक्तिहरूको विवरण तयार गर्ने तथा आवश्यक कानुनी प्रक्रिया पूरा गरी नागरिकता उपलब्ध गराउने विषयमा पत्राचार गरेपछि आन्दोलन स्थगित गर्ने निर्णय गरिएको हो। संयोजक खाले सुस्तामा फर्किएपछि जिल्ला प्रशासन कार्यालयसँग थप छलफल गर्ने तयारी रहेको बताइएको छ। आइतबार बिदामा रहेकाले सोमबार आन्दोलनकारीहरूको टोली जिल्ला प्रशासन कार्यालय पुगेर मन्त्रालयको प्रतिबद्धता कार्यान्वयनबारे छलफल गर्ने योजना रहेको उनको भनाइरहेको छ। 50 भन्दा बढी सुस्तावासी काठमाडौँ पुगेर सीमा अतिक्रमण रोक्न, भूमि संरक्षण तथा वर्षौंदेखि बसोबास गर्दै आएका स्थानीयलाई नागरिकता र लाल पूर्जा वितरण गर्नुपर्ने तीन प्रमुख मागसहित आन्दोलनमा सहभागी भएका थिए। आन्दोलनको क्रममा उनीहरू गौशालाबाट नारा जुलुससहित माइतीघर मण्डलमा पुगेर धरनामा बसेका थिए। गृह मन्त्रालयबाट माग सम्बोधन गर्ने प्रतिबद्धता जनाएपछि उनीहरूले हालका लागि आन्दोलन स्थगित गरी गाउँ फर्किएको बताएका छन्। त्यस्तै दर्शकवृन्द, वैदेशिक रोजगारीका लागि हजारौं किलोमिटर टाढा पुगेका एक व्यक्ति विरुद्ध आफ्नै ससुराले अदालतमा मुद्दा दर्ता गरेको घटना सार्वजनिक भएको छ। आरोप कुनै सम्पत्ति विवाद वा लेनदेनको मात्र होइन, सामाजिक सञ्जाल मार्फत परिवारकै सदस्यहरूको चरित्र हत्या, अश्लील गालीगलोच र निरन्तर मानसिक उत्पीडनको हो। कास्की जिल्ला अदालतमा दर्ता भएको एक मुद्दाले पछिल्ला वर्षहरूमा सामाजिक सञ्जालको दुरुपयोग कसरी पारिवारिक सम्बन्ध भत्काउने हतियार बन्दै गएको छ भन्ने प्रश्न फेरि उठाएको छ। यसपटक मुद्दामा वादी बनेका छन् कास्कीको गोर्यापाटन निवासी महेन्द्र प्रसाद सुवेदी, नाम परिवर्तन, र प्रतिवादी छन् उनका आफ्नै ज्वाइँ माछापुच्छ्रे गाउँपालिका 6 घाँचो घर भएका 39 वर्षीय विष्णु प्रसाद दाहाल। अभियुक्त पत्र अनुसार दाहाल हाल मलेसियामा वैदेशिक रोजगारीमा छन्, तर विदेशमा बसेर उनले फेसबुक, टिकटक तथा विभिन्न नक्कली सामाजिक सञ्जाल खाता प्रयोग गरी आफ्नै ससुरा, सासू, श्रीमती, जापानमा रहेकी साली र अन्य आफन्त विरुद्ध निरन्तर अपमानजनक सामग्री सार्वजनिक गर्दै आएको आरोप लागेको छ। मुद्दासँग सम्बन्धित कागजातले देखाए अनुसार पारिवारिक सम्बन्ध एक समय निकै निकट थियो। ससुरा सुवेदी छोरी र नातिको पालन पोषणदेखि आवश्यक खर्चसम्म आफैले व्यवस्थापन गर्दै आएका थिए। ज्वाइँ दाहाललाई मलेसिया पठाउन लाग्ने खर्च समेत आफूले जुटाइदिएको दाबी उनको छ। तर मलेसिया पुगेपछि दाहालले उक्त रकम फिर्ता नगरेको र विगत 4 वर्षदेखि विदेशमै बस्दै आएको विवरण अभियोग पत्रमा उल्लेख गरिएको छ। परिवारभित्रको सम्बन्ध कहिले र कसरी बिग्रियो भन्ने विषय अदालतमा परीक्षणको विषय बन्नेछ। तर अभियोग पत्रले पछिल्ला 4 महिना यता दाहालले सामाजिक सञ्जाललाई व्यक्तिगत प्रतिशोधको माध्यम बनाएको आरोप लगाइएको छ। जाहेरी अनुसार सुरुमा उनले फेसबुक मार्फत आफन्तलाई लक्षित गरी अश्लील तथा अपमानजनक टिप्पणी गर्न थाले। त्यसबाट हैरान भएपछि ससुरा सुवेदीले उनको फेसबुक खाता ब्लक गरेका थिए। तर त्यसपछि अवस्था झन जटिल बनेको आरोप छ।
ब्लक गरेका थिए। तर त्यसपछि अवस्था झन्झटिलो भएपछि ब्लक गरिएपछि दाहालले नयाँ नयाँ फेक अकाउन्ट फेसबुक र टिकटक खाता सिर्जना गरी गाली गलौज, अपमानजनक सामग्री तथा अश्लील भोइस सन्देश पठाउन थालेको दावी गरिएको छ। अभियोग पत्रमा उल्लेख भएअनुसार उनले विभिन्न नक्कली खाता मार्फत झुटा आरोप लगाउने, परिवारका सदस्यहरूको प्रतिष्ठामा आँच पुग्ने सामग्री सार्वजनिक गर्ने तथा सार्वजनिक रूपमा बदनाम गराउने उद्देश्यले भिडियो र पोस्टहरू राख्ने गरेको आरोप लगाइएको छ। सुवेदीले आफन्त र इष्टमित्रबाट जानकारी पाएपछि मात्रै सामाजिक सञ्जालमा भइरहेको गतिविधिबारे पूर्ण रूपमा थाहा पाएको बताएका छन्। त्यसपछि उनले कानुनी उपचार खोज्ने निर्णय गरेका थिए। यो प्रकरण अदालतसम्म पुगेपछि सरकारी वकिल कार्यालय कास्कीले पनि अनुसन्धानका आधारमा मुद्दा अघि बढाएको छ। सहायक जिल्ला न्यायाधिवक्ता दुर्गादेवी शर्मा सुवेदीद्वारा दायर अभियोग पत्रमा विष्णु प्रसाद दाहालले विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 अन्तर्गतको कसुर गरेको देखिएको उल्लेख गरिएको छ। विशेष गरी ऐनको दफा 47(1) अन्तर्गत विद्युतीय माध्यम प्रयोग गरी सार्वजनिक नैतिकता, सामाजिक सद्भाव वा व्यक्तिको प्रतिष्ठामा असर पुग्ने सामग्री प्रकाशन वा प्रशासन गर्न नपाइने व्यवस्था छ। सो कसुर प्रमाणित भएमा 1 लाख रुपियाँसम्म जरिमाना, 5 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने कानुनी प्रावधान रहेको अभियोग पत्रमा उल्लेख गरिएको छ। हाल प्रतिवादी दाहाल नेपाल बाहिर रहेको र अदालतमा उपस्थित नभएकाले उनलाई कानुनी प्रक्रिया अन्तर्गत म्याद जारी गरी कारबाही अगाडि बढाउन माग गरिएको छ। यो घटना केवल एक पारिवारिक विवादको कानुनी रूपान्तरण मात्र होइन, पछिल्ला वर्षहरूमा सामाजिक सञ्जाल पारिवारिक कलह, सम्बन्ध विच्छेद, व्यक्तिगत प्रतिशोध र चरित्र हत्याको माध्यमका रूपमा प्रयोग हुन थालेको प्रविधिको अर्को उदाहरण पनि बनेको छ। बाँकी अपडेट अर्को भिडियोमा।